दिँदा दिँदै त्यसमा उत्तीर्ण सफल हुन नभएको जति पनि हाम्रो आफ्नो प्यारा भाइ बहिनीहरू हुन्छ, उहाँहरूप्रति मेरो एकदम मेरो मनबाट भावुकतासहित यसपालि सरकारले उहाँहरूलाई पहिलाभन्दा विशेष अलग के गर्न खोजिरहेको छ भन्ने कुरा म स्पष्ट यहाँहरूसँग सोध्न चाहन्छु। र योलाई पनि जति सक्दो चाँडो सम्बोधन गरिदियो भने we are with you भन्ने एउटा चाहिँ राम्रो एउटा म्यासेज चाहिँ जान्छ भन्ने चाहन्छु। र दोस्रो कुरा चाहिँ अहिले हामीले गरेको यी प्रेजेन्टेसनमा लिट्रेसीको कुरा गर्दै गर्दाखेरि अब हामीले 8 + 1 9वटा डिस्ट्रिक्ट्सहरूलाई अझ लिटरेट डिस्ट्रिक्ट भनेर हामीले चाहिँ अब घोषणा गर्दैछौँ भन्ने कुरामा म अलिकति थोरै चाहिँ अलिक कन्जर्भेटिभ वेमा अथवा चाहिँ अलिकति सशङ्कित भएर म के भन्दैछु भने हामीले त्यो लिट्रेसी जुन छ, हामीले गरेको मापनको त्यसको चाहिँ प्रोसेस के हो, त्यो कुन रिसर्च बेसमा आधारित छ र सायद यदि हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग यदि राम्रो एभिडेन्स कलेक्ट नगरिकन लिटरेट हो, यो लिट्रेसी हाई भएको ठाउँ हो भनेर हामीले घोषित गऱ्यौँ भने सायद हाम्रो सेन्सस जस्तै हामी होइन, यसमा त केही मिस्टेक थियो भनेर पस्ताउन पर्ला भन्ने मलाई चाहिँ एकदमै डर छ। त्यसले गर्दा अहिलेको सरकारले यो कुरालाई पनि ध्यान दियोस् भनेर ध्यान आकर्षण गर्न चाहेँ। र मेडिकल कलेजेसको कुरा गर्दाखेरि दोस्रो पोइन्टमा चाहिँ यहाँनिर बुटवल मेडिकल कलेज, बर्दिवास र सुर्खेतको कुरा आयो। तर अहिलेको बेलामा जस्तो हामी आफै पनि जब हाम्रो मेडिकल फ्रेटर्निटी इनफ छैनौँ, almost like more than like 1/3 जति पनि यहाँबाट निक्लिनुहुन्छ अहिले विदेशी नै क्रम जारी नै छ। र यो स्क्यारसिटीमा मेडिकल कलेजेस खोलेर फेरि सेतो हात्ती फेरि नै बनाउन खोजेको हो कि भन्ने कुरा चाहिँ एकदमै ठुलो हुन्छ। किनभने हामीले त्यहाँनिर जुन छ हामीले त्यो फन्डहरूलाई अनावश्यक रूपमा युज गर्छौँ कि भन्ने डर हो त्यो। किन भन्दाखेरि अहिले जुन जुन ठाउँमा खोल्न खोजेको छ त्यो ठाउँमा सबभन्दा पहिला हामीले चाहिँ ह्युमन रिसोर्सेसलाई कसरी चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ त्यो ठाउँमा अहिले हामीले पिपल फर्स्ट अथवा पेसेन्ट फर्स्ट भनेर जुन हामीले सर्भिस दिइरहेको छौँ त्यसलाई कसरी हेर्न खोजिरहेको छौँ र आउने दिनहरूमा हाम्रो जति पनि मेडिकल फ्रेटर्निटी अथवा टिचर्स प्रोफेसर जे पनि प्रड्युस गर्न खोजिरहेको छौँ त्यो चाहिँ त्यसको लागि आवश्यकता छ कि छैन, नम्बरमा होइन क्वालिटीमा। त्यही भएर त्यसको लागि पनि यहाँहरूले ध्यान दिनु होला भन्ने चाहिँ म हजुरहरूलाई सुझाव दिन चाहन्छु। र अर्को कुरा हामी यो थर्ड पोइन्टमा चाहिँ हामी बजेटको मैले हेर्दै त्यो स्लाइड्स अहिले चाहिँ हाम्रो सहसचिवज्यूले देखाउनु भएको, त्यसमा चाहिँ हामी अहिले पनि भनिरहेछौँ कि हामी पुरानो ढर्राबाट नयाँ ढर्रामा छिर्दै गर्दाखेरि evidence based, evidence based, evidence based. र यहाँनिरको एभिडेन्समा अहिले देखिएकोमा के छ भने बजेट एलोकेसनमा विज्ञान तथा प्रविधिमा जम्मा 0.29% र प्रविधि तथा यो टेक्निकल एस्पेक्टमा जम्मा 2%। के यो I mean is a justice भन्ने कुरा एकदम ठुलो छ। किन भन्दाखेरि हामीले अहिले उहाँले भन्नुभएको छ मोर देन 80%हरू एडमिनिस्ट्रेटिभतिर नै मान्छेहरू आकर्षित हुनुहुन्छ र 20% जस्तो मात्र टेक्निकल अथवा चाहिँ जहाँ रियलमा सर्भिस ओरिएन्टेड ग्राउन्ड लेभलमा काम गरेर काम गर्नुपर्ने व्यक्तिहरू छ जम्मा 20% छ। त्यसैले त गर्दाखेरि आज यो अतिरञ्जित एकदम धेरै चिजहरू आइरहेको छ र यो budget ultimately it everything melts down to budget. त्यो भयो भने बल्ल यी चिजहरूमा ध्यान दिएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा म चाहिँ यसको एकदम फेभरमा छु र यसलाई अलिकति बढाउन सकिन्छ भने सरकारी अब यहाँहरूले चाहिँ अलिकति त्यसलाई ध्यान दिनु होला भन्ने हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ। र अब आयो हामी चाहिँ टिचर्स र स्टुडेन्ट्सको कुरा। एडुकेसनको हिसाबमा स्टुडेन्ट्सको मर्म सबैले बुझ्नुभयो, सबैले भन्नु पनि भयो। म सबैको त्यो मर्मलाई मनबाट एकदमै लिएर चाहिँ त्यसमा चाहिँ समर्थ एकदम मेरो पनि म एग्री गर्छु त्यो चिजलाई। र यो सायद अहिले नै जति सकिन्छ सल्भ गरिन्छ, तर आउने दिनहरूमा पनि न्यू च्यालेन्जेसहरू आउँदै गर्छ र त्यसलाई हामी साथमा साथ भएर त्यसलाई चाहिँ हामीले मेट्दै जानुपर्छ र त्यसलाई सल्भ गर्दै जानुपर्छ भन्ने कुरामा म एकदमै स्ट्रङ माइन्डेड हो त्यो कुरामा। र तर यहाँ टिचर्सको कुरालाई अलिकति कम हामीले एक्सपोज गरियो कि भन्ने जस्तो लाग्यो, अलिकता कम डिस्कस गरियो भन्ने लाग्यो। यो टिचर्सको कुरा डिस्कस गर्दाखेरि मैले देखेको सबभन्दा पहिला हामी एज अ ह्युमन हामी साइकीमा हामी के कुरा गर्छौँ भने एक्सट्रिन्सिक र इन्ट्रेन्सिक मोटिभेसनका कुरा गर्छौँ र यो गुरुवर्गहरू जति पनि सक्यो, I'm just like half a minute, I'm done.
समय सकिसकेको छ है।
I request you. Okay, thank you. So मोटिभेसनका कुराहरू गर्नको लागि हामीले के गर्दैछौँ भन्ने कुराको एकदमै क्लियर कट एउटा चाहिँ कुनै इन्स्ट्रक्सन छ त कुनै चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन भयो भने त्यसले चाहिँ अझ राम्रो गर्थ्यो। र फाइनली I'm done, एउटा विषय जुन विषय अहिलेसम्म कोही पनि बोलेका छैनन्, किन भन्दा यो पनि डिस्क्रिमिनेटेड समूह हो। जस्तो डिएम न्युरोलोजी, डिएम अथवा एमसिएच गरेको मैले कहिले पनि देखेको छैन धेरै व्यक्तिहरू यसमा बोलेको। तर यो भनेको यो मेडिकल संकायको सबभन्दा हाइएस्ट लेभलको एडुकेसन हो जुन पिएचडी सरह मानिन्छ। र यो गर्ने अहिले सयौँभन्दा धेरै चाहिँ हाम्रो देशमा चाहिँ डक्टर्सहरू निक्लिसक्नु भएको छ र उहाँहरूले नै प्रोफेसरको कामहरू गरेर बसिराख्नु भएको छ। तर यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अस्ति भर्खरै निक्लेको हाम्रो अध्यादेशमा चाहिँ सपोज हायर पोस्ट जानलाई विद्यावारिधि यो हुनुपर्ने, यो इक्विभ्यालेन्ट हो, तर अहिले पनि इक्विभ्यालेन्सको विद्यावारिधिको चाहिँ हामीले चाहिँ सर्टिफाई गरेका थिएनौँ। पहिला हुने भनेको पनि रोकिएको छ। त्यो किन रोकिएको छ, त्यो विद्याभूषकको त्यो किन रोकिएको छ र यदि यसलाई सकिन्छ भने सबभन्दा चाँडो यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने यो ग्रुपलाई पनि जस्टिस हुने थियो भन्दै समय दिनुभएकोमा धन्यवाद। I'm sorry I was little bit late over time. Thank you.